दाइ अनि हजुर हाइड्रोमा हुनुहुन्छ कि नै दाइ?
म एउटा हाइड्रोमा छु,
भन्न मिल्छ होला?
तपाईँलाई एउटा कुनमा छु,
मलाई थाहा छैन कि दाइ, त्यही भएर सोधेको।
सुन्दै गर्नुहोस्, थाहा भइहाल्छ, साथीहरूले लेखिदिनुहुन्छ, सुन्दै हेर्नु है।
एनएसपिसीको कस्तो छ दाइ भनिदिनु न त्यसको एउटा।
मेरो 3वटा गोल्डन रुल के हो तपाईँलाई थाहा छ?
अस्ति थाहा थियो दाइ, अलिक बिर्सिहालेँ मैले।
बिर्सिनुहुन्छ भने बजारमा लगानी नगर्नुहोस् हजुर, पैसा गुमाउनुहुन्छ, बनाउनु भन्दा पनि गाह्रो पर्ला। हेर्नुहोस् कतिवटा तपाईँको भोट आइसक्यो, म कुनमा छु भनेर है, हेर्नुभयो?
हजुर बुझेँ, हेरेँ। हस् दाइ, जय।
3वटा गोल्डन रुल याद गर्नुहोस्। लो क्याप हुनु पर्यो, खेलाडी भएको हुनु पर्यो र प्रमोटर सेयर अनलक भएको हुनु भएन। त्यति 3वटा रुललाई फलो गर्नुहोस्, पैसा छाप्न सकिन्छ। मान्छेहरूले धेरै आरोप प्रत्यारोप लगाए, धेरै डिफेम गर्न खोजे, धेरै फेसबुकहरूमा तपाईँहरूले हेर्नुभयो भने धेरै वारहरू चल्यो। तर आज आएर कति दिनपछि मैले जे जे कुरा भनेको थिएँ सम्पूर्ण कुराहरू सत्य भयो। तपाईँहरूले हेर्नुहुन्छ भने सिन्धुले 50% राइट दिइसक्यो। बीच सालामा पनि एउटा खबर आयो कि तपाईँको सम्पूर्ण low cap, ultra low cap development ब्याङ्कको राइट आउँछ र राष्ट्र ब्याङ्कले उनीहरूलाई त्यही सन्दर्भमा पत्रचार पनि गर्दैछन्, कुरा पनि गर्दैछन् होइन। सो तपाईँ हेर्नुहोस्, मैले भनेको हरेक कुरामा आजको दिनमा तपाईँको त्यही कुराहरू सत्य भए। जसले फलो गरे तिनीहरूले पैसा बनाए, तर मैले 500मा एनएफएस भन्दा पनि रोइलो थियो, 600मा पनि रोइलो थियो, 900मा पनि टोपी थियो, 1000मा पनि टोपी थियो, 1500मा पनि टोपी थियो, 2000मा पनि टोपी थियो, 2600मा पनि टोपी नै थियो। फेरि तर जो मान्छेहरूलाई टोपी भन्दै 500मा बिकाइदिए उनीहरूको दाम त आजसम्म पनि आएको छैन होइन। सो सिन्धुको 50% हकपर्द आएको छ होइन, आज एनाउन्स पनि भइसक्यो। पक्कै पनि यसको दामहरू धेरै नै बढ्नेछ र अल्ट्रा लो क्याप 4वटा स्टक छ, तिनीहरूको भाउ भनेको अहिले नसोचेको भाउहरू पुग्छन्। सो ठिक छ, let's see के के हुन्छ होइन। मर्जर भनेको हरेक बिएफआईले मर्जरको एउटा क्लज राख्नुपर्छ राष्ट्र ब्याङ्कको नर्म्स अनुसार। त्यति पनि ज्ञान नभएका मूर्ख र पट मूर्ख होइन यो लगानीकर्ता वा अहिले हेरिरहेका हाम्रा के भन्छ टिकटकमा अहिले हेरेर लेखिरहेका मूर्ख साथीहरूलाई मैले राम राम मात्र भन्न सक्छु, अरू केही भन्न सक्दिनँ। तपाईँभन्दा मूर्ख कोही छैन।
दिपेन्द्र सर,
एक सेकेन्ड है, मैले कम्प्लिट गरेको छैन, मैले कम्प्लिट गरेपछि बोल्नुहोस् है। सो मैले भन्न खोजेको छु बिएफआईको नियम अनुसार हरेक संस्थाले मर्जरको क्लज राख्नुपर्छ। यदि मर्जरमा जाने हो भने 50% राइट किन दिन्थ्यो, सिधै मर्जरमा जान्थ्यो नि। अलिकति कमन सेन्स छैन यार, के यार मूर्खहरू, मलाई अचम्म लाग्छ हाँस्ने तपाईँहरूमाथि कि तपाईँहरूसँग सहानुभूति राख्ने। तर सहानुभूति राखेर के हुन्छ, तपाईँहरूलाई जति बुझाए पनि त्यही घोडा त्यही मैदान, केही सिक्नेवाला हुनुहुन्न, जति सिकाए पनि त्यही हो। सो मैले के भन्न सकिनँ है। सो यो मर्जरको क्लज हरेकमा हुन्छ। जुन सोसल मिडियाहरू वा जुन तपाईँको अनलाइन पोर्टलहरूलाई त्यो गलत इन्फर्मेसन फैलाउनु छ त्यसले त्यो लेख्छ र यस्ता मूर्ख लगानीकर्ताहरू त्यता लाग्छन् है। सो मैले त्यति भन्न चाहेँ, म कुल नै छु, मलाई केही त्यस्तो छैन है। ल भन्नुहोस् साथी, बोल्दै हुनु।
दिपेन्द्र सर,
हजुर,
यो अहिले कमर्सियल ब्याङ्कहरूको फन्डामेन्टल राम्रो भए पनि माथि उठ्न सकेको छैन नि, के कारण हुनसक्छ?
उनको फन्डामेन्टल राम्रो लाग्यो तपाईँलाई? मलाई यो पनि बताइदिनु।
एचबिएल अनि नबिल ब्याङ्कको पनि अहिले पछिल्लो हेर्दाखेरि त्यस्तो नराम्रो छ।
पिएलको इपिएस कति छ थाहा छ तपाईँलाई? थाहा छैन।
कति त्यही 114-15
के हो इपिएस 114-15 छ
अहिले नि बेस रेट चाहिँ।
सबिनजी?
बुक भ्यालु होला नि 114-15 त।
हजुर,
एउटा कुरा भनौँ, नराम्रो नसुन्नु होला है।
बुक भ्यालु।
यो तपाईँहरूलाई फन्डामेन्टल भनेको के हो त्यो थाहा छ?
थाहा छ? सोधेँ मैले हजुरलाई, नराम्रो नमान्नु।
हजुर।
तर यहाँ आएका 1000 मान्छेमा 950 जनालाई थाहा छैन कि फन्डामेन्टल भनेको के हो।
हजुर।
I'm sorry to say that है। र फन्डामेन्टल फन्डामेन्टल भन्छन्, लाज भइसक्यो यार, अलिकति बुझ्नुहोस् होइन। गरिबलाई गरिब राख्नको लागि विभिन्न हतियार धनीहरूले चलाउँछन्, त्यसमा एउटा हतियार यो फन्डामेन्टल पनि रहेछ कि। गाह्रो छ बाबा, गाह्रो छ सिकाउन। फन्डामेन्टल जति मलाई आउँछ नि हजुर, यहाँ मलाई लाग्छ सायदै कसैलाई आउँछ होला होइन। तर पनि अब फन्डामेन्टललाई छोडौँ, demand and supply is the king, त्यतातिर ध्यान दिउँ है। ल अरू साथीहरू,
कमिङ डेजमा कमर्सियल ब्याङ्कहरूको कस्तो हुने सम्भावना छ सर?
सबैको राम्रो छ, सबैको भलो हुन्छ, सबैको राम्रो हुन्छ।
दादा, हजुरको कुरामा अगाडि आउँदाखेरि लो क्यापमा त हाम्रो एनएबिसी पनि धेरै माथि जानुपर्ने हो दादा, नछिरेर त्यो लेभलमा जान सकेको छैन हाम्रो एक्सपेक्टेसन अनुसार। दादा, हजुर छिरेछिन्न त्यहाँ?
एनएबिबिसीलाई कारवाही हुन सक्छ भोलि, त्यसको कारोबार सस्पेन्ड हुन सक्छ। कर्णालीमा मेरो पैसा पहिले अड्केको छ, अब म चाहन्न कि कुनै अड्किने संस्थामा मेरो पैसा जाओस्, त्यति हो।
ए हुन्छ दादा, हुन्छ। होइन, हिसाबले चाहिँ लो क्याप छ नि त, 7.5 लाख किता मात्र छ, त्यही भएर होला।
7.5 लाख किताबको धेरैवटा यहाँ माइक्रो पनि छ, त्यसरी जानु, आफ्नो सेफ्टी पनि हेर्ने हो नि। अब काम गर्दै गर्दा गाडी चलाउँदा चलाउँदा एक्सिडेन्ट भयो भने त ठिकै छ, खराब गाडीमा ब्रेक नभएको गाडीलाई लिएर हिँड्दाखेरि भोलि एक्सिडेन्ट भयो भने त्यो त हाम्रो गल्ती हो नि साथी, होइन? अरू साथीहरू ल छिटो छिटो है।
जय श्रीराम दाइ।
जय सियाराम।
दिपन दाई नमस्कार।
बोल्नुहोस् न, एकजना बोल्नुहोस् फेरि अर्कोले बोल्नुहोस् है।
हस्।
राइटको न्युज आउँदा पनि त्यो मर्ज हुन्छ भनेर नबुझ्ने जस्तो मलाई अचम्म त केही पनि लाग्दैन कि। राइट बुझिसकेपछि मर्ज चाहिँ कसरी जान्छ कि? हेत्तेरिका। त्यति गर्न ठिक छ दाइ, ठिक छ,
ठिक छ, मूर्खलाई पैसा पनि नदिने, ज्ञान पनि नदिने, लात्ती हान्ने हो, कुरै सिद्धि है।
त्यही त भन्छु। हस् हस्।
आज तपाईँहरूले हेर्नुभयो काका मामाहरूले लेख्छन्
ए हामीले कमेन्ट गरिरहेको हुन्छौँ।
मार्केट जुवा घर। ए बाबा, जुवा घर हो भने तपाईँ किन खेल्दै हुनुहुन्छ यार? निस्किनुहोस् न, बाहिर बस्नुहोस्।
मेरो कमेन्ट थियो कि तपाईँको 1000 हुँदाखेरि सुनको भाउ 80,000 थियो, किनभने अहिले चाँदी किन्ने हैसियत छैन भनेर कमेन्ट हानेको थिएँ।
यस्तो कुरा गर्नुहुन्न है। जुन थालमा खाने हो त्यही थालमा थुक्नु चाहिँ हुन्न, बाँकी त ठिकै छ।
ओके दाइ, ओके दाइ।
Thank you. सिन्धुको राइट छ, ठिक छ हजुर। नमस्कार हजुर।
नमस्कार दाई। अनि म एउटा क्वेसन सोधौँ भनेर के दाई, सबैले चाहिँ कति किन्ने कुन बेच्ने भनेर सोधिरहन्छन् दाइलाई होइन। मलाई चाहिँ आज अलिकति फरक प्रश्न गर्न मन लाग्यो दाइ। तपाईँलाई दाइ हृदयदेखि भनिदिनुहोस् त दाइ, यो तपाईँलाई बुल चाहिँ कहिले सुरुवात हुन्छ जस्तो लाग्छ? अनि मतलब अबको मतलब मौद्रिक नीतिपछि गभर्नर चेन्ज हुने बेला पनि आइरहेछ दाइ। ठ्याक्कै हजुरलाई चाहिँ यो बुलको ठ्याक्कै सुरुवात भनौँ न, अहिले त भइरहेछ, कहिले बढ्ने कहिले घट्ने भइरहेछ, ठिकै छ, आफ्नो ठाउँमा छ मार्केट, तर ठ्याक्कै यो गभर्नर चेन्ज हुने बित्तिकै मौद्रिक नीतिले कतिको प्रभाव पर्छ जस्तो लाग्छ दाइ हजुरलाई मार्केटमा?
यस्तो छ कि अनिल सर, 1800बाट 3000 पुग्दा नै बुल सुरुवात भइसकेको छ। अनिल सर, 1800बाट 3000 पुग्दा नै बुल सुरुवात भइसकेको छ।
हजुर सर, हजुर।
माथि आएर माइक अफ गर्नुपर्छ, त्यति नलेज हुनु पर्यो। जनरल नलेज, माइक अफ गर्ने नलेज छैन, त्यसले शेयर बजारमा कमाउँछ।
ए हस् सर,
हजुर।
हस् हस् हस्।
अनि मैले भन्न खोजेको बुलको सुरुवात 1800बाट 3000 आउँदा नै भइसकेको थियो है। अहिले चाहिँ हामी बुलको पनि तपाईँको करेक्सन मोडमा छौँ, जुन चाहिँ अबको दिनहरूमा तपाईँको ट्रिगरिङ पोइन्ट भनेको हाम्रो मौद्रिक नीतिको समीक्षा, त्यसपछि गभर्नरको एक्जिट, न्यू गभर्नरको एपोइन्टमेन्ट मा निर्भर पर्छ। मलाई लाग्छ हामी छिटै 400-500 पोइन्टको लिप लिन सक्छौँ अब केही दिनमै है। अरू साथी
होइन, यो मार्केटमा चाहिँ नि सर, किन यो एकअर्कामाथि आरोप लाउने अनि एकअर्काको त्यो स्क्यापमाथि चाहिँ डोमिनेट गर्ने, अनि त्यो डाउन गर्ने यो चाहिँ किन ट्रेन्ड चलिरहेको छ? यो पहिले पहिले पनि यस्तै हुन्थ्यो कि अहिले मात्रै हो यो?
यस्तो भएको छ कि पहिला पहिला यिनीहरू जो मार्केटका मसिहा बनेका थिए नि, यिनीहरूले मात्र पैसा कमाउँथे होइन। मान्छेहरू गएर सोध्थे, ए गुरुजी मलाई सिकाइदिनुहोस् के किन्ने, अनि भन्थ्यो एनआइसी एसिया तथास्तु भन्थ्यो होइन। अनि मूर्खहरू किनिहाल्थे होइन। अनि त्यो के हुन्थ्यो, सबै मूर्ख भेडाहरू मिलेर जब किन्थे त्यसको दाम त माथि गइहाल्थ्यो होइन। तर अब के भयो, this is the first time साधारण लगानीकर्ताहरूले बुल र बियर यतिमै अनुभव गरे।
हजुर।
आज एउटा स्क्रिप्ट 300बाट चलेर 2600 पुगेर 700सम्म आउनु, जबकि मार्केट त्यही छ होइन, भनेको कस्तो एक्सपिरियन्स होला होइन। त्यो भनेको तपाईँको थुप्रैले आफ्नो घरबार पनि बनाए, केही मान्छेहरू जसले डबल हुँदा आदि बेचेनन् वा जुन फन्डामेन्टलहरूको कुरा गरेका थियौँ कि यो यो कुराहरूलाई फलो गर्नुपर्छ त्यसले फलो गरेनन्, तिनीहरूले अलिअलि घुमाए पनि। तर केही छैन, अहिले बुल धेरै बाँकी छ, पैसा बनाउन त्यस्तो गाह्रो छैन। यदि सिम्पल 3वटा गोल्डेन रुल फलो गरेर हिँड्यौँ भने कसैले रोक्न सक्दैन पैसा बनाउनबाट होइन।
अहिले हजुर कस्तो भने न्युजहरू चाहिँ कस्तो भने अलिकति अब पार्ट पार्ट टाइपको आफ्नो आफ्नो स्टाइलले मार्केट चलाइराखेको हुन्छ होइन।
तर
कसैले फन्डामेन्टल हेर्छ, कसैले लो क्याप, अनि अलिकति मात्रै थोरै मात्रै न्युज एउटा विपक्षीको आइदियो भने म्याक्सिमम् हाइलाइट गरेर लगिदिने होइन। अनि यसको असर पर्छ त सानो लगानीकर्तालाई होइन र ठुलो त के, ठुला लगानीकर्ता त अलरेडी स्ट्रङ हुन्छन्, सबै नलेज लिइसकेको पनि हुन्छन्। तर खालि दिनभरि बिहानदेखि बेलुकासम्म आफू अगाडि बढ्न नसक्दा चाहिँ म्याक्सिमम् के जोसुकै पनि अरूको मात्रै डाउन गर्ने, दिएको छ दिएको छ दिएको छ, किन 50-100 जना मात्रै स्टकमा मान्छे छन् जस्तो लाग्छ कि होइन? अरू नयाँ न्यू जेनेरेसनलाई चाहिँ मोटिभेट गर्नुपर्नेमा किन डाउन गर्छन्? किन उनीहरूले मात्रै गर्दा यो स्टक मार्केट चल्छ होला र त्यस्तो धेरै पेलिया पेली गर्नलाई?
यसलाई भनिन्छ कि हम में दम नहीं हम किसी से कम नहीं। मैले एउटा शब्द चाहिँ खाइदिएको छु त्यसमा अलिकति यो सोसल मिडिया भएको हुनाले होइन। यी पण्डितहरू तपाईँले एउटा ढोङ्गी बाबाका जानुभयो भने त्यसका पनि लाइन लागेको हुन्छ होइन। मूर्खहरूको कमी छैन नि होइन, राइट। त्यो जब ढोङ्गी बाबाका लाइन लागेको भन्छ, यिनीहरू 20-30 हजारका जागिर खाने, 1000 रुपियाँको ट्रेनिङ प्रोभाइड गर्ने ले तपाईँहरूको भविष्य बनाइदिन्छ। आफ्नो बुद्धिमा अलिकति हाँस्नुहोस्, आत्म समीक्षा गर्नुहोस्, थाहा हुन्छ होइन कि 1000 रुपियाँको ट्रेनिङ दिनेले भोलि मलाई कसैले भन्छ म तपाईँलाई 10,000 रुपियाँ दिन्छु, यहाँ आएर 1 घन्टा मलाई ट्रेनिङ दिनुहोस्, वा 1 लाख रुपियाँ दिन्छु म जान सक्छु। एउटा पैसा भएको व्यक्तिले होइन, म सोसल मिडियामा मेरो इन्ट्रेस्टले आउँछु, कुनै पैसा कमाउन त आएको होइन नि यहाँ होइन। यिनीहरू भनेको 1000 रुपियाँ कमाउन, यिनीहरू भनेको काका मामाहरूले 20-30 हजारको जब गर्छन्, त्यस्ताहरूलाई फलो गरेर तपाईँहरूको भविष्य बन्छ, भविष्य बन्छ भने बनाउनुहोस् होइन। अरूले स्क्रिप्ट बढ्यो भने तुरन्तै यो काका मामाहरूले उजुरी हाल्न जान्छन् र आफ्नै इन्टरभ्यूमा भनेको होइन हामीहरूले ग्रुप बनाएर कर्नरिङ गर्छौँ भनेर छैन। अनि त्यसमा छ नि, टिभीमा अहिले पनि छ नि होइन। लाज लाग्दैन अरूलाई पाठ पढाउने तपाईँले एथिक्सको, आफू चाहिँ एथिक्समा बस्नु नै हुन्न अनि अरूलाई बताउने एथिक्स के हो, छि
अनि सेयर मार्केटमा त सबै अब ठुलो ठुलो लगानीकर्ताहरू मिलेर सम्बन्धित निकायलाई प्रेसर दिनुपर्ने, अझै राम्रो बनाउनुको लागि नियम कानुन राम्रो बनाउनुको लागि प्रेसर दिनुपर्ने, यस्तो धेरै विवाद छ कि हुन त हरेक सेक्टरमा हुन्छ, यहाँ त अति नै दिक्क लाग्न थालिसक्यो कि तपाईँको 2500, 2600, 2700, 2800 माथि नै जान सक्दैन, यही कन्ट्रोभर्सीले गर्दा हो कि जस्तो लाग्छ कि मलाई चाहिँ बेला बेला।
होइन। अब राम्रो हुन्छ मार्केट, चिन्ता नलिनुहोस्।
ओके हस्, ल अरू बोल्नु होला। यो मलाई चाहिँ म्याक्सिममले चाहिँ नयाँ नयाँले चाहिँ इन्ट्री पाएन भनिराख्नु भएको हुन्छ क्या, उहाँ कमेन्टमा समेत गएर भन्नुहुन्छ। मैले चाहिँ नयाँ नयाँलाई तान्ने प्रयास पनि गरिरहेको छु है, सबैजना आउनु होला, मलाई चाहिँ गाली नगर्नु होला।
रियल आइडीलाई मात्र लिनु होला साथीहरूले है। हस्,
ओके हस् हस्, त्यो त मैले पहिलेदेखि।
हेलो दाइ,
अरू छ? हजुर
जय श्री हनुमान। दाइ, हाम्रो यो स्मार्ट डोर्सको आइपिओ पनि पाइपलाइनमा छ होइन? यति धेरै यो 70-80वटा कम्पनीहरू पाइपलाइनमा छन्, यो किन यस्तो जाम भएर बसेको दाइ? यिनीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यसो खुलाउनलाई चाहिँ सोर्स फोर्स लाउनु पऱ्यो क्या।
मलाई न त सोर्स लगाउनु छ न फोर्स लगाउनु छ हजुर। मलाई त आफ्नो हिसाबले अगाडि बढ्नु छ, हाम्रो काम गर्नु छ। मलाई यिनीहरू यी मूर्खहरूसँग टाउको दुखाइ नै गर्नु छैन।
अनि त्यसमा राम्रो राम्रो कम्पनीहरू पनि छन् नि त कति, अनि त्यसपछि त्यहाँ सब जाममा परेर बस्छ दाइ होइन।
अब बियरमा होला नि त, चिन्ता मान्नु पर्दैन।
दिपेन्द्र सर,
हजुर,
हाम्रो यो चारवटा अल्ट्रा लो क्याप डेभलपमेन्टमा सिन्धु बाहेक अरूको राइटको कुराहरू कहाँ कहाँ के के पुग्यो?
त्यो मैले कहाँ भन्न सक्छु, त्यो त त्यो कन्सर्न ब्याङ्कसँग नै कुरा गर्नुपर्छ, तर सबैको आउँछ, जुन ढिलो चाँडो सबैको आउँछ होइन। र सिन्धुले पनि 50% राइट पछि फेरि 1:1 राइट दिनुपर्छ। दुई फेजमा उसले प्रपोज गरेछ राइट दिन्छौँ भनेर। सो हेरौँ, राम्रो हुन्छ हजुर आउने दिनहरू है। ल अरू साथीहरू।
हेलो, जय श्रीराम दाई।
जय सियाराम।
अनि म त हजुरको बिग फ्यान हो नि त पहिलेदेखिको।
धन्यवाद हजुर।
हजुरको कुरा एकदमै मनपर्छ क्या, एकदमै सही सही भन्नुहुन्छ। यो झापातिरको मान्छेले के गर्यो हाम्रो दाइलाई, दिनदिनै स्ट्याटस आउन थाल्यो, त्यही भएर डर लाग्यो। झापालीसँग डराउनु पर्छ जस्तो छ नि त।
भगवान बाहेक अरू कसैसँग डराउँदैन दिपेन्द्र अग्रवाल चाहिँ है।
त्यही त हो, दाइले गर्दाखेरि हाम्रो त सेल्फ कन्फिडेन्स बढिरहेछ।
हुन्छ, अरू साथीहरू।
दिपेन्द्र सर, अनि यो झापाली बुढाले त दिपेन्द्र सरले भन्न खोजेको झापाली बुढो म होइन भनेर अर्कैलाई टाँस चलाएको नि त, अफवाह फैलाएको नि त, के हो फेरि?
सबैलाई थाहा छ झापाली बुढोको हो, कुरै सिद्धि।
दाइ फेरि अर्को कन्ट्रोभर्सी सुरु होला फेरि, दुर्गा प्रसाईलाई इन्डिकेट गरेर त्यहाँ भनेको छ।
होइन, मैले दुर्गा प्रसाईलाई भने होइन, सबैलाई थाहा छ। मैले त्यहाँ स्पष्ट लेखेको छु त, एनआइसी एसिया किनार सुन बिकाउने होइन लेखेको छु नि। झापाली बुढो एउटै छ, सबैलाई थाहा छ। अरू साथीहरू? तृष्णाजी दुईपल्ट आइसक्नु भयो।
हेलो, नमस्ते सर।
हजुर नमस्ते हजुर,
के छ, आरामै हुनुहुन्छ?
आरामै हजुर।
मलाई एउटा सानो, अब हुन त नर्मलै कुरा होला होइन, तर मलाई बुझ्न मन लागिरहेको थियो होइन। लाइक यो जस्तो प्रि ओपनिङमा हुन्छ नि, त्यो मान्छेहरूले कसरी कारोबार गर्छन् त्यसमा?
प्रि ओपनको सेसन हुन्छ, तपाईँ युट्युबमा गएर हेर्नुहोस्, तपाईँले मजाले इन डिटेल बुझाइदिन्छ है।
अनि लाइक यो अहिलेको झन् त्यो आइपीहरू आएको छ नि, जुन एउटा अहिले भर्खर आएको थियो नि, एउटा के गार्डियन कि के भन्नेको, अब बेच्ने मान्छे त एउटा नै हुँदैन, कारोबार चाहिँ कसरी भइरहेको हुन्छ यिनीहरूको?
10-10 किताले हुन्छ हजुर, 2% माथि बसेको हुन्छ बाहिर अनि हुन्छ।
बेच्ने मान्छे नै देखाएकै हुँदैन त, अनि कसरी कारोबार हुन्छ?
2% माथि बाहिर बसेपछि दिएपछि त्यहाँ सेलर देखिन्न, तर कारोबार हुन्छ।
यही कुरा बुझ्न खोजेको थिएँ, धन्यवाद।
धन्यवाद। अरू साथीहरूलाई माथि नलिनु होला, भएकोलाई मात्र कुरा गरौँ।
दाइ नमस्ते।
नमस्ते हजुर।
यो कर्णालीको डिडिए रिपोर्ट कहिलेसम्म आइपुग्छ दाइ?
अब यो हप्ता 10 दिनमा आउनुपर्ने होइन, त्यसपछि के हुन्छ, 1:4 राइट आउँछ भन्ने कुरा आइरहेछ। मेरो बुझाइ
के छ यसको राइट चाहिँ के 1:3 नै हो?
1:4 हो हजुर।
1:4। हस्, thank you दाइ।
साथीहरू फेरि पनि अब तपाईँहरूले स्मार्ट दाईलाई फलो गर्नु भएको छैन भने स्मार्ट दाईलाई फलो गर्नु होला। यहाँ छ, घरको कुनै पनि सर्भिस लिनु पर्यो, मोबाइल बिग्रेको वा केही भने स्मार्ट दाई एपबाट तपाईँहरूले तुरन्तै बुक गरेर तुरन्तै आधी घन्टाभित्र मान्छे बोलाउन सक्नुहुन्छ। लोएस्ट रेटमा हाइएस्ट क्वालिटी सर्भिस पाइन्छ स्मार्ट दाईमा, र यो बाहेकको कुनै पनि विकल्प छैन बजारमा। सो स्मार्ट दाई एपलाई तपाईँहरूले डाउनलोड गरिहाल्नुहोस्। यसले तपाईँलाई हेल्प गर्छ। र जुन अफरहरू छन् त्यो यसलाई फलो गरेपछि मात्र पाउनुहुन्छ हैन। कुन कुन अफर चलिरहेछ, के के चलिरहेछ। 99 रुपिजमा मोबाइल ठिक गराउँछौँ, 99 रुपिजमा ल्यापटप, 399 रुपिजमा तपाईँको फर्निचर, 299 399 रुपिजमा तपाईँको कन्स्ट्रक्सन, 499मा तपाईँको किचनहरूको हामीले काम गरिरहेछौँ, जुन चाहिँ बजारको भन्दा 50-60% लोमा छ। हामीले यति तल काम गराइरहेछौँ हैन। सो हजुरहरूले यदि यो एपमा डाउनलोड गर्नुहोला हैन र फलो गर्नुहोला। र तपाईँले कुनै सर्भिस प्रोभाइड गर्न सक्नुहुन्छ भने त्यो पनि तपाईँले लिस्टिङ गराउन सक्नुहुन्छ। तपाईँसँग काम छैन भने पनि कुनै तपाईँसँग सिप छ भने त्यसको पनि युटिलाइज तपाईँले स्मार्ट दाईमा गर्नु। यो हामी सबैको एप हो, तपाईँ हामीको ट्राफिक एकदमै बढाएको छ, एकदम राम्रो रेस्पोन्स भएको छ। हामी छिटै इन्डियामा पनि लन्च गर्छौँ। सो एकदमै राम्रो भइरहेछ। सो यो हजुरहरूले फलो गरिहाल्नु होला। फेरि म तल झारिहाल्छु, कसैलाई गर्नु छ भने गरिहाल्नु होला, फेरि म तल झार्छु है तुरन्तै। सिन्धुको मूल्य समायोजन भएपछि पनि तपाईँको करिब करिब 1000 देखि 2000 को रेन्जमा चल्छ। राइट पुरै पचाउँछ मेरो हिसाबले। फेरि मैले भने मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला, तर पुरै पचाउँछ पनि, त्योभन्दा पनि माथि रहन्छ रेट। कारण के छ भने यो राइट पछि फेरि 120% को राइट छ हैन। सो तपाईँको यो राइट खान बित्तिकै अर्को राइटको त्यो तर्खर सुरु हुन्छ, फेरि तपाईँको 1,500-2,000 पुगिहाल्छ। राइट खाएपछि तपाईँको फेरि 1,500-2,000 पुग्छ भने यसले पुरै राइट पचाइदिन्छ 50% को सिन्धुले हाम्रो हिसाबले है। ल स्मार्ट दाईलाई मैले तल झारेँ, यदि फलो गर्नु छ भने फलो गर्नु होला, मेसेज पनि गर्दै गर्नु होला, त्यहाँबाट तपाईँले धेरै कुराहरू जानकारी पाउनु सक्नुहुन्छ है। साथीहरू आउने दिनहरू अझै राम्रो सबल देखिरहेछ हैन। आफ्नो जहिले पनि ध्यान दिनुहोस् कि घर बनाउने कला यो के हो, एकचोटि हेरौँ है। एकजना साथी आउनु भएको छ, को हुनुहुन्छ? घर बनाउने कलाज्यू, हेलो
हजुर।
हजुर,
हेलो।
ए प्रियाजी, हजुर हजुर
हजुर नमस्ते।
नमस्ते हजुर,
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
हजुर, बुढा चिन्नुभयो?
त्यति थियो कुरा।
बिजनेसको बारेमा म सोध्नको लागि हो, म हजुरसँग पछि छुट्टै कुरा गर्छु नि त ल। हस् ल।
सन्ध्याजी हेलो
हजुर सर नमस्ते।
नमस्ते हजुर,
हजुर हजुर सर नमस्ते।
नमस्ते हजुर,
आराम भइसिन्छ हजुर
आमै हजुर,
सर? हजुर
हजुर
मैले एउटा बुझ्न खोजेको कुरा नि सर,
तपाईँ नआत्तिकन आराम।
त्यो दिपेन्द्र
हजुर
अग्रवालले जे कुरा भन्छ नि त्यो कुरा चाहिँ उल्टो भन्छ भन्ने कुराहरू सुनिरहेको थिएँ, के छ सर त्यसमा?
सत्य हो, एकदम उल्टो हो। किन
जस्तो यो स्टक चाहिँ बाई गर्नु भनिरहेको बेलामा त्यो सेल गरिरहेको हुन्छ, अनि सेल गर्नु भनेको बेलामा चाहिँ बाई गर्नुपर्ने हुन्छ भने चाहिँ के त्यो कुरा कति यथार्थ हो सर?
सेल गर्ने? म त त्यसमा एकदम विश्वास गर्छु 100%।
अनि यसमा चाहिँ हामीले कसरी गर्ने त सर?
मैले जुन बाई भनिदिन्छु झ्याप्पै बेचिदिनुहोस्, मैले जुन सेल भन्छु झ्याप्पै किनिहाल्नु।
हजुर। अनि सर मैले 2 दिन भयो देखेको यो जिएमएलआई चाहिँ 2 दिन भयो सर्किट लागेको, त्यो चाहिँ कस्तो हुन्छ सर बाई गर्दा हामीले?
कुनको भन्नुभयो?
जिएमएलआई के सर, यो गार्डियन लाइफ इन्सुरेन्स छ नि,
पर्फेक्ट हो,
अनि त्यो त हामीले बाई गर्नै सक्दैन कि सर, एउटा कुरा फेरि अर्को
बेचिदिनुहोस् न त, मैले राम्रो भनिरहेको छु, त्यसलाई बेचिदिनुहोस्।
होइन, त्यो त मसँग छैन कि। मैले चाहिँ अब सर्किट डेली 2 दिन भयो त्यो रेगुलर सर्किट लागिरहेको त्यसमा।
त्यसै सोधा गरिहाल्नुहोस्, मान्छेहरू यहाँ किन्ने पाइहाल्छन्। मैले त बाई भनिरहेको छु, बेचिदिनुहोस्। कति बेच्नुहोस्?
अनि अर्को कुरा नि सर, हजुरको एउटा चुकुली एप रहेछ होइन,
हजुर
अनि त्यो एप चाहिँ हामीले कसरी चलाउने, के हो कस्तो हो, त्यसमा इन्फर्मेसनहरू सबै राइट आउँछ नि होइन सर?
पर्फेक्ट हो। आज म जे पनि छु त्यो चुकुल एपले गर्दा त हो।
त्यही त मैले नि धेरै चाहिँ भएको छैन, त्यो देखेको भर्खरै भर्खरै हो। अनि हजुरलाई नि फलो लाइक चाहिँ गरिरहेको छु।
कति पैसा कति पैसा छाप्नु भएको छ मजारबाट?
हजुर थाहा चाहिँ छैन सर, म त 3200मा फसेर बसिरहेको छु, बेचौँ नबेचौँ यस्तो टेन्सन भइरहेको।
3200मा मेरो कुरा सुन्नु भएको थियो हजुरले?
3200मा छैन सर, म त 3200मा चाहिँ मैले स्टक कसको कुरा भन्दा नि साथीहरू सर्कलहरू यस्तो हुन्छ नि त।
तपाईँले कसको कुरा सुन्नुभयो 3200? के तपाईँले के बिगार्नु भएको छ त्यो उहाँहरूको 3200मा फसाइदियो तपाईँलाई?
अनि होइन नि, यस्तो बिचरा बिगारेको मलाई त भन्न मिल्दैन, उहाँहरूले जे बुझ्नुभयो होइन, जे जान्नुभयो त्यो भन्नुभयो।
हजुरको घर कता हो सन्ध्याजी?
अनि मेरो यतै हो सर, काठमाडौँ।
काठमाडौँ नै। बुढा के गर्नुहुन्छ?
हजुर
बुढा के गर्नुहुन्छ?
बुढा नेपाल पुलिस।
नेपाल पुलिस। ओहो बाफ्रे बाप, त्यसो भए त अलिक बचेर बोल्नु पर्यो मैले,
होइन सर, त्यस्तो केही फरक पर्दैन।
गाह्रो पर्ला। बुढाले भोलि हाल्देला फेरि।
अनि म हजुर किन हाल्ने सर, हामी सही ठाउँमा बसेर काम गरिरहेको छ भने त्यस्तो हुँदै हुँदैन नि, पुलिस भनेर डराउनु पर्ने आवश्यकतै छैन नि होइन र?
ए हजुर, हामीहरूलाई त डर लाग्छ। भन्छन् आज who are you भनेर त्यो आशिकाले सोध्यो, उसलाई 24 दिन छिराइदियो।
छैन सर।
अनि केही मान्छेहरूले पुलिसलाई कुट्यो, एक दिनमा बाहिर निकालिदियो। ओ हामी डराउने कि नडराउने?
होइन, त्यो त यस्तो सर, आशिका म्याम पनि नराम्रै चाहिँ हामीले भन्न मिल्दैन कि।
हजुर।
अनि अहिलेको लास्ट अवस्थामा हेर्दा चाहिँ कस्तो भने समग्रमा हेर्दा उहाँले गरेको काम नराम्रो त भन्न मिल्दैन, राम्रो नै हो होइन। तर कस्तो भने उहाँले पनि त अब हाम्रो जो मान्छे हो, जोसँग गएर कुरा गरिरहनु भएको छ, उनीहरूको कुरा नै बुझिदिनु पर्यो नि त होइन। अब कहाँ गएर मान्छे बिचरा के गरिरह, दिसा पिसाब गरेर सिधै भिडियो गरेर देखाइदिने होइन। अब सानो सानो बिजनेस गरिरहेको मान्छेहरू उनीहरू पनि जेनतेन गरेर गरिरहेको हुन्छ। अहिले मार्केट प्राइस कतिसम्म पुगिसक्यो त्यो कुराहरूलाई पनि बुझ्नु पर्यो नि त होइन। अब बाटोमा बेच्न बसेको मान्छेहरूले उसले पसलबाट नि रिटेल मार्केटबाट लिएर आएको सामान हुन्छ, 2-4 रुपियाँ होला आफ्नो केही गरौँला भनेर ल्याएको हुन्छ, तिमीले सिधै यस्तो गर्यो भनेर भन्न मिल्यो नि त। बरु सिधै कि ठाउँमै गएर प्रशासनलाई भन्न सक्नु पर्यो, त्यो चाहिँ हो होइन।
पुलिस कुटेको चाहिँ,
हजुर
पुलिस कुटेको चाहिँ त्यो चाहिँ
त्यही त, पुलिस कुटेको बिचरा उसको त गल्ती छैन, उसको ड्युटी हो, उसले गर्नु पर्यो नि त उहाँहरूको त होइन र।
त एक दिनमा छोडियो नि त पुलिस कुटेकोलाई,
पुलिस कुटेर छोडिएको त अब कस्तो भने अब त्यही मैले अघि नै भने नि सरासर उसको पनि गल्ती छैन,
पुलिसकै गल्ती।
आशिकाको नि गल्ती त होइन, उसले नराम्रो गर्न त खोजेको होइन होइन।
2 दिन अगाडि पुलिस कुटिएको कुरा गरिरहेको छु मैले।
हजुर हजुर, अब त्यस्तो त गराउन भने अलिकति यस्तो के सर, अब जसको यो ठाउँमा चाहिँ कस्तो रहेछ भने जसको साथ सपोर्ट बढी छ, जसले गर्न सकिन्छ त्यो चाहिँ त्यो पनि हो कि।
2 दिन अगाडि।
त्यही भएर मैले नि हजुरसँग चाहिँ अब दिपेन्द्र अग्रवाल भनेको सेयर मार्केटको हजुर
कति पोर्टफोलियो छ हजुरको? पोर्टफोलियो कति छ हजुर?
पोर्टफोलियो सर लगानी गर्दा त धेरै नै थियो, अहिले घटेर आएर कुरै नगरौँ, कति कति धेरै कम छ सर,
कति थियो, कति घट्यो यति बताइदिनुहोस् न प्लिज, अलिकति यो त भन्न मिल्छ नि।
आधी भयो सर मेरो त।
1 करोड थियो,
छैन सर, धेरै त छैन, थोरै थोरै।
50 लाख थियो, 25 भयो, 50 को 25 भयो,
हजुर होइन सर, 30को चाहिँ 15मा आएँ म।
30 को 15। अनि मलाई कति कहिलेदेखि फलो गर्नु भएको छ
हजुरलाई त भर्खरै हो सर, भर्खर भर्खर धेरै भएको छैन।
भनेको मेरो कुरा सुनेर त 15 आएन त्यसो भए।
छैन सर, हजुरको त कुरै सुनेको छैन। जे होस् दिपेन्द्र अग्रवाल भनेको चाहिँ सेयर मार्केटको बादशाह हो भन्ने चाहिँ धेरै सुनेको हो।
त्यतातिर नजाऊँ होइन, मैले अहिले यहाँ के कुरा गर्न खोजिरहेको छु, तपाईँले जुन सुरुमा प्रसङ्ग ल्याउनु भयो, दिपेन्द्रले बाई भनेपछि सेल, सेल भनेपछि बाई भने
हजुर हजुर, ठ्याक्कै उल्टो। हजुर,
त्यो ठ्याक्कै उल्टो भने तपाईँले मेरो कुरै सुन्नु भएको थिएन। 30बाट 15 मैले गर्दा त भएको छैन। अनि
होइन त्यही त मैले भने हजुरले भन्दा भनेर गरेको भन्ने होइन कि।
किन 15बाट 7.5 ल्याउनको लागि किन मेरो लाइफमा आउनु भयो?
होइन सर, हजुरको त कुनै दोषै छैन होइन। त्यस्तो चाहिँ भने त हजुरको नियम हजुरलाई फलो गरेर गरेको नि होइन मैले चाहिँ होइन। अब त्यस्तै साथी सर्कलहरू थियो, यही लाइनमा लागियो। अनि त्यसपछि चाहिँ अब के रहेछ त, अब राम्रैसँग लागौँ त भनेर अब सोचेको कि सर।
हेर्नुहोस्, बुढाले बिचराले पुलिसमा काम गरेर 30, 40, 50 हजार रुपियाँ महिनाभरि काम गरेर ल्याउनुहुन्छ। तपाईँले त्यो 30को 15 गरिदिनु भएको छ।
हजुर
अलिकति उहाँको लागि सोचिदिनु होला। यो मार्केट सायद मैले जति कुरा सुने सार्क ट्याङ्कमा जसरी भन्छ नि, यो बिजनेस तपाईँको लागि होइन, त्यस्तै यो मार्केट मलाई लाग्छ हजुरको लागि चाहिँ होइन है
हजुर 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 हजुर। अब यस्तो सर, अब नलाग्नु लागिसकिहाल्यो।
मलाई।
अब मान्छेलाई म घाटै खाएर चाहिँ निस्किन्छु भनेर म कमसेकम फाइदै नभए पनि म साउको साउ चाहिँ ल्याउँछु भन्ने त सोच हुन्छ नि सबैलाई होइन।
अनि 15को 7.5 भयो भने के गर्नुहुन्छ
त्यसकै लागि त हजुरलाई फलो गरिरहेको छु त सर मैले।
म्याम? अब त फलै नगर्नु होला। हजुरले भनिदिनु भएको छ दिपेन्द्रले बोलेको उल्टो गर्नुपर्छ भने मैले त गार्डियन बेच्न किन्न भनिरहेको छु, तपाईँले बेचिदिनु होला, फेरि के हुन्छ त्यस्तो?
हो त्यही त, त्यही मलाई राम्रोसँग सजेस्ट गर्ने एउटा मान्छे भएन भन्ने कुरा कि। अब मैले सकेको त गरेकै हो सर होइन। अब एउटा दुइटा स्टक त छ, राम्रै छ। अनि अब भएको स्टकहरूलाई चाहिँ राम्रैसँग लैजाउँ, अब के गरौँ, त्यहाँबाट निस्कौँ कि होल्ड आउँ कि अब सेल गर्ने कि के गर्ने भन्ने कुराहरू के सर।
यो थलो बेच्ने वा किन्न सजेसन दिने होइन, कसरी ट्रेडिङ गर्ने त्यो थलो हो यहाँ, त्यो कुरा बुझ्ने कोसिस गर्नु होला, न कि के किन्ने र के बेच्ने त्यसको लागि यो प्लेटफर्मलाई युज नगर्नु होला है म्याम
हजुर हजुर हजुर।
है। ल, thank you so much,
हस् sir.
good night. अब यो यस्तो छ कि साथीहरू, म कहिले पनि यही म भनिरहेको छु कि जो साथीहरूलाई कम्फर्टेबल हुन्न तिनीहरूले हामीहरूलाई फलो नगरेकै राम्रो, तर जो साथीहरूलाई कम्फर्टेबल छ तिनीहरूले फलो चाहिँ गर्नु होला है, त्यति भन्न चाहेँ। अनि अब स्मार्ट दाइलाई त हजुरहरूले फलो गरिसक्नुभयो होला भन्ने विश्वास राखेको छु।